चप्पल झऱ्यो भन्नु पर्दैन। कहाँ झऱ्यो हौ, रिसै उठ्ने गरी यस्तो थाप्सा लगाएको भने त। ए यहाँ परने नाङ्लैभरि मासु नै मासु। यहाँदेखि माथि मात्रै त्यस्तो देखिन्छ नि, यता त कट्टु। हेलो सेवा र सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो भिडियोमा। अब चाहिँ हामी जान आँटेको माथि। तपाईँहरूलाई नै दसैँ लागिसक्यो होला, मलाई त एकदमै दसैँ लागिसक्यो।
तानेको तानै छ समाउन
एकदम आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ।
भयो
हामी चाहिँ अब हिँड्ने त चुलीतिर, आधी बाटो चाहिँ बाइकमा, त्यसपछि चाहिँ चुलीतिर हिँड्दै हिँड्दै हेर्दै गर्नु होला।
गएमै।
माथि चाहिँ फुपू र फुपाजु मात्रै हुनुहुन्छ क्या, दुईजना मात्रै। यहाँ माथि चुलीतिर फुपू अह तल फेदीसम्म। यो बाटो कोरेर झन् बिगारिदियो नि। यहाँ चाहिँ धान पाकिसकेछ हौ, यहाँ गरिमा होला सायद। यता चाहिँ निक्लेकै छैन, यो एकदम पछुवा रोपेको क्या नि, यो निक्लेकै छैन। हाम्रोमा त निक्लिसक्यो। बोट पनि कति होचो होचो हौ। हाम्रोतिर चाहिँ पानीको ट्याङ्की छ, तर पानी चाहिँ सञ्चालनमा छैन क्या। अनि पानी चाहिँ जहिले कलकै खानुपर्छ। हाम्रोतिर चाहिँ खासै कस आउँदैन, उँधो उँधोको लास्टै कस आउँछ। ओहो ए म त बसिरहेको जस्तो लाग्यो। मेरो माइत जाने बाटो चाहिँ यता। हामी चाहिँ अहिले ऊ यो फेदीमा पुग्नुपर्ने, यो डाँडा डाँडा देखेको फेदीमा। ल टोपी टोपी कहाँ उडायो यार, टोपी कहाँ उडायो,
कहाँ छ खोइ त अनि?
तल उडायो। यहाँ त चप्पल पनि छैन।
कस्तो याद नगर्नु हौ,
चप्पल खोइ, चप्पल झऱ्यो भन्नु पर्दैन, जानु त। यहाँ तेरिका हौ दिमाग खराब, टोपी पनि झऱ्यो चप्पल पनि झऱ्यो।
कस्तो यादै नगर्नु हौ।
हँ कस्तो, अरू बेला त झर्दैन त त। चप्पल पनि झऱ्यो, टोपी पनि झऱ्यो।
फेरि भोलि
झऱ्यो चप्पल भन्नु पर्दैन। के कोला चप्पल खोइ ओइटा। चप्पल चाहिँ यता ऊ आउँदाखेरि दाहिने साइडको हरायो।
ए भएर चाहिँ चप्पल त अब टोपी
कहाँ छ चप्पल, कहाँ? कस्तो चप्पलले झऱ्यो क्या। आइया नतान न यो, छोड न। कस्तो कहाँ झऱ्यो हौ, रिसै उठ्ने गरी यस्तो थाप्सा लगाएको भने त रिस उठ्छ त मलाई। चप्पल आधी बाटोमा आउँदा आउँदै झरेर टोपी छ्या हिँड्दा हिँड्दै थाप्सा लाग्यो हौ। ओइ कस्तो चिपालेको हौ, नानीसँग हुँदा त अलिक बिस्तारै जानु नि। हामी चाहिँ यहाँ चुली नजिकै आइसक्यौँ। ऊ यहाँ माथि पुग्नुपर्ने बाटो त साह्रै खत्तम हौ।
कहाँ राख्नु होला बाइकमा राखिराख्नु ल।
चिनेको हो, हिँड्दै पो जानुपर्छ त हुन्छ। चाबी चाहिँ लिएर आउनु नि, भनिराख्नु नि। जहाँ गए पनि मेरो चाहिँ फुलतिर मात्रै आँखा जान्छ क्या, कौसीमा फुलहरू। लु हाम्रो नानी चाहिँ हिँडेरै मामालाई पुग्ने अरे। त्यहाँ ढुङ्गा चाहिँ टिप्नु पाउँदैन नि कान्छा, उसकै जिद्दी मात्रै। अँ हिँड्ने आफै आफै हिँडेर जान्छ अरे आमा भाइ त।
हिँड हिँड हिँड।
हेर नसमाउनु पनि अरे, आफै हिँड्ने
ए औ बोक्छ नि त।
होइन अरे हौ, नबोक्नु अरे।
लडिन्छ नि त।
ए ल्याउनु, म त आउँदिनँ, म यता जान्छु अब, आउँदिनँ म त। आउनु आउनु भन न त। ए आउनु। ए यस्तो चर्को घाम लागिरह कि खिया लागिरह है, लुगामा नदल्नु नि। यहाँ बाउ छोरा चाहिँ बोका बोक गर्दै हिँड्दैछन् भन होइन। कहाँ जाने, कहाँ जाने भन न, कहाँ माथि भन न, बाजेकोमा भन न। यहाँ चाहिँ कस्तो शीतल आनन्द नि सुजन, जङ्गलै जङ्गल वरिपरि। अब यहाँदेखि चाहिँ चुली पुरै उकालो चढिन्छ।
भन पनि माया गर। आऊ यहाँ ओठमा।
हेर न चुम्मा चाटी गरेको बाउ छोरा। सानो फेरि बाबालाई माया गर। आमा
बलियो त।
यहाँ आउँदै चाहिँ क्या खालखालको रुखहरू पाउँछ अरे के, उयो दबाई हुनेहरू, तर खोज्नु चाहिँ जान्नुपर्छ अरे क्या। त्यो एउटा के भन्छ त्यो पुलिसले बोक्छ नि सुजन,
के बोक्छ डन्डा?
त्यो डन्ठी हौ, डन्डा होइन। त्यो डन्ठीलाई के काँडा पो भन्छ, त्यो डन्ठीको नाम अर्कै छ हौ, त्यो डन्ठीको रुखको नाम।
के बेत हौ?
अँ बेत यहाँनिर रहेछ हौ, बेतको यो बोट यहाँनिर छ। म त चिनेको थिइनँ, माइलीहरूले पो बेतको बोट हो यो, बेत भन्छ र त्यसलाई। उयो छ नि, उयो किरिङ किरिङ भएको पात, उयो नरिवलको जस्तो पात छ नि, हो त्यो बेतको बोट अरे। पुलिसहरूले बोक्ने डन्ठी त्यही अरे। आफै हिँड्छ अरे हौ, आफै
बोक्नु अरे गल्यो अरे अब।
गल्यो। आमै मेरो छोरा त उकालोमा पनि हिँड्छ त। कति धेरै घाँस, घाँसै घाँस क्या यहाँ त। आमामामा यो बाटो चाहिँ कहिले बनाउनु सकेन। मरिया म त मरे, कराउँदा अनि कसैले पनि सुन्दैन यहाँ त। यस्तो गैरीमा छु म नि, वरिपरि डाँडाले घेरेको। हामी चाहिँ तल गैरीमा सब यी पहिरो झरेर बाटो यस्तो छ। मरे आए, म नानी बोक्छु भारी बोक्नु न भन्दा नि होइन अरे। सुजन चाहिँ चुडेलले भन्छ होला मलाई त। आया मरे, तपाईँहरूलाई त खुट्टा पनि गल्दैन क्या सुजन, बिस्तारै हिँड्नु न। यस्तो उकालोमा छोरालाई चाहिँ के हिँड्नु रहर लागेको, पितिक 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 हिँड्दैछ। आयो सामे हिँडेको औ पो भन्दो रहेछ। आयो बाजे बोजूको घर हिँडेर जाने नि, तर लडेको लडे गर्छ।
पाइताला चल्नु छोड्यो अब।
बोक्नु अरे अब। होइन अझै पनि डाँडा निक्लिँदैन। मैले पो बाटो भुलेँ कि, बाटो पो लामो भइगयो। अझै पनि तेर्सो बाटो निक्लिँदैन त हौ, निक्लिन त छाँटकाट नै छैन। हाम्रो फुवाजु चाहिँ यहाँ बसिराख्नु भएको छ टुक्रुक्कै।
बाजेलाई सेवारो गरेको खोइ,
खै भुइँसरी सेवा र
सेवारो गरेको खोइ।
फुपाजु त कति छिटोमा यहाँ माथि पुग्नुभयो, अघि आइपुग्ने नि। ऊ यसको चप्पल र टोपी बाटोमै झरेर। ओ मर्यो।
बाजे त यता जङ्गलमा रहेछ
यहाँ तलदेखि आएको हामी।
ल त लट्ठी ढुङ्गा
यहाँ दमक बजार देखिरह है पुरै सेतै खोला जस्तो।
तर आइया हुन्छ। हो गाउँमै त्यही खालको
साम्या बाजेको घर हिँडेर जाने नि ने हिँड्छु पो भन्छ त, नसमाउनु भन्छ।
हो।
अहिले चाहिँ बाजे चिन्यो है, टाँसियो। पसिना। यहाँ बाँदर छ क्या हो? अबि कम्ता तर्सिनु। हामी चाहिँ फुपूको घर आइपुग्यौँ। अस्ति रोपेर गएको धान चाहिँ यस्तो भएछ, गाजिएन छ नि सुजन। भित्ताहरू चाहिँ चिल्लै गोडेर आमा कति मेहनत चाकर।
सबै तुम्बाकै होला काम।
अँ ए जस्तो गाँज हालेको नि त्यस्तै रहेछ, गाजिएन छ। निस्किसक पो भन्दै थियो, निस्किएको त रहेछ त। तारी ओइ माथि नचढे, चढिजान्छ पो यो त। फुपूको घर आइयो, फुपूको सेक्युरिटी। ए घर त चिटिक्कै चिल्लो न चिल्लो, तरुनी नै टप्नु भएछ। फुपू फुपू आमामा हेर्नु न, ऊ भित्ताहरू सबै चिल्ले काटेर सुजन खनेर हेर्नु आमा चाकर।
साह्रो मेहनत हो।
अन्त त्यो त सब दाल छरेको होला।
जा।
कुकुरले चाट्यो चाट्यो। ए ल हाम्रो चाहिँ खाजा पूजाको व्यवस्था हुँदैछ।
एकदम भिडियो भिडियो गराउँछ यस्तो नाङ्गोते बस्ने मान्छेले हो।
मान्छेलाई फुपूले कुन खानुभयो? म त बिर्सेँ त। प्लेटको यो कुप्रोको चाहिँ म खानु? ए
तरिका।
कुन मिम्बी लछा फुपाजु हुरुङ्गा लछा हिँड्ने हुरुङ्गा त्यहाँ फाल्टै फाल्टै पोको हुरुङ्गा।
यता बिग्रिहाल्छ भनेर तल भुटेर ल्याइदिएको होला नि।
बिग्रिन्छ भनेर भुटेर ल्याइदिएको कि। खानु नि फुपू निकालेर नुनहरू हालेर भुटेको छु, खानु।
खोर्सानी
ए खोर्सानी अलिकति पनि खानुहुन्न रहेछ त मलाई।
म त अलिअलि पिरो आयो भए त फेरि चटपटे पनि फेरि भिजेन भने खान सक्दिनँ, पुरा भिजाउनु पर्छ।
कोला सबै धुलो पर्यो। यहाँ राख्यो।
के थाहा नयाँको बप्पा।
ल
ए फुपूको मोबाइलमा नि हालिदिनु पर्ने त, उता हाम्रो बुवासँग खिचेको।
राम्रो राम्रोहरू
अँ मेरो मोबाइलमा त्यत्तिकै छ।
अघि पो राम्रो भएन, साथीहरूले देखेछ अब चिनेन अरे। यो फोटो कसको भनेको त तपाईँको पो, अलिक त लुगा लगाएर राम्रो चिटिक्कै हाल्नु पर्थ्यो, तपाईँ त ह्यान्डसम पो त मान्छे त।
ह्यान्डसम पो त हो नि। यहाँ हाम्रो फुपूहरूको मसला पिस्ने ठाउँ चाहिँ यस्तो छ है। अब अर्ग्यानिक तरिकाले हामी मासु पकाएर खाने। उफ कस्तो गर्मी भइरहेछ। यसरी पिस्ने, यो चिप्लो न चिप्लो छ क्या यो डल्लो भएर।
आउँदैन हौ त्यो मान्छे, कहाँ आउँछ हौ।
बाजु छिटो रेडी हुनु न, म फोटो खिचिदिन्छु भनेको।
ए के खालियो गई गई।
खाली नै हो अब त। ए फुपूले यहाँ पिरा सिरा सब ओछ्याएर यहाँ खाना चाहिँ पकाइसक्नु भएछ। हजार कराई। पहिला पहाडमा चाहिँ यस्तो चुल्हा हुन्थ्यो क्या हाम्रो, तर यत्रो ठुलो ठुलो चाहिँ हाम्रो त मूल घरमा मात्रै हुन्थ्यो। आत्था तिमीमा स्वाट ब्याट्री पनि लो भएछ। म चाहिँ मेरो मासु डढिसक्यो होला, मेरो मासु। यसलाई चाहिँ यस्तो गरेर यहाँ चलाउनु कहाँ भयो फेरि। फुपू ए यता रहनु भएको रहेछ। आहो टाँसिएछ यार। यो चाहिँ बेहोरा नराम्रो लाग्छ क्या यो ब्रोइलरको मासुको। यसलाई चाहिँ रातो फ्राई गरेर मात्रै मिठो लाग्छ, नभए बनाउँछ मलाई चाहिँ। ल हाम्रो फुपाजु चाहिँ 15 वर्ष नै ल्याउन लायकको अहिले चाहिँ हुनुभयो।
दारी मेरो दारी त खौरो
तर यहाँदेखि माथि मात्रै त्यस्तो देखिन्छ नि, तातो कट्टु।
होइन नि, यति मात्रै निकाल्ने हो नि त नि।
लु फोटो खिचेर फेसबुकमा हाले अरे हाम्रो फुपाजु। लु
खै देखिएन।
होइन मैले भिडियो बनाएको। ल हामी चाहिँ खानालाई रेडी भयो। एकेसर कुनामा गएर खानुभएको। ल कस्तो छ मेजबान, कस्तो छ तपाईँलाई?
अनि के गर्नु,
आम्मामा सुजन हेर्नु, पान त घप्पै मुखमा हालो। सबै भिज्यो त नाना। ऊ तुनतुरी पनि भिज्यो। मेरो चाहिँ यहाँ छ।
म भात खाँदा प्रायः पानी खाँदिनँ तुम्मा।
पिरो पिरो भएछ क्या, पिरो पिरो भएछ। घर आएर पनि अन्डा सन्डा खाइसक्यो, चिसो सिसो पनि खाइसक्यो। अब त मासु नै मासु छ घरमा। यहाँ बुवाले भर्खर काटिसक्नु भएको छ। यहाँ चाहिँ मम्मीले थुक्कै, मम्मी कहाँ राख्नुभयो यहाँको मासु? यहाँ देखाउनु पर्यो न, मजाले उगारेको त। ए हाम्रोमा त पुरै दसैँ लागेको छ, दसैँ। आमामामा दसैँ आयो। ए यहाँ परने नाङ्लैभरि मासु नै मासु। लुगा टन्नै छ, धुनुपर्ने। मासु त अनि बगान छ त मम्मी, के गरी खाने होला? सुजनले अलि खान्छ, त्यो पनि सिकुटी मात्रै मन पराउँछ, आलो त मन पराउँदैन। म त खाँदिनँ। हा हा गरेको यहाँ हाम्रो भाइ हा हा गर्दैछ। आमा।
न।